नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक अस्थिरतामा छ, मुलुक बन्न सक्दैन भन्ने एक किसिमको निष्कर्ष निकाल्ने प्रयास भइरहेको छ। राजनीतिक अस्थिरता छ मुलुकमा, राजनीतिक अस्थिरतासँगै आर्थिक अस्थिरता पनि उस्तै खालको छ। मुलुकमा थिर राजनीति हुन सकेको छैन। भ्रष्टाचार भन्दा बाहेक केही पनि मुलुकमा सुन्न सकिँदैन। मुलुकमा भ्रष्टाचार तिनै तहको सरकारमा प्रष्ट देखिएको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारहरूमा देखिएको भ्रष्टाचारले अब यो खालको व्यवस्था कहाँ पुग्छ भनेर एक थरी मान्छेले चिन्ता व्यक्त गरिरहेका छन्। तर पनि राजनीतिक नेतृत्व सुध्रिने अवस्था र त्यो सङ्केत देखाउन चाहँदैनन्। अझै पनि राजनीतिक नेतृत्व कमिसन र भ्रष्टाचार र तस्करी र बिचौलियाको बिगबिगमा फसिरहेका छन्। राजनीतिक नेतृत्व पनि त्यही भनिरहेका छन्। नेपालको भू राजनीति उस्तै पेचिलो ढङ्गले अघि बढेको छ। विश्व शक्ति सन्तुलन उथल पुथल देखिएको छ। त्यसको प्रभाव र दबाव हामीका नेपालमा पनि प्रष्ट देखिने सङ्केत देखिएको छ। किन भन्दाखेरि छिमेकी मुलुक दुई शक्तिशाली छिमेकी मुलुकहरू यतिखेर विश्व राजनीतिमा प्रतिस्पर्धा गरिरहेका छन् र विश्व राजनीतिमा उनीहरूको प्रतिस्पर्धाले हाम्रो बीचको मुलुकलाई पनि त्यो खालको प्रभाव र दबाव पर्नु स्वाभाविक हो। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ द्वन्द्वविद नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेती। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ सुनिलजी,
अब प्रसङ्ग चाहिँ म नेपालको भूराजनीतिबाट प्रारम्भ गर्छु। नेपालको भू राजनीतिमा पनि विशेष गरी छिमेकी मुलुक भारतको सधैँ चर्चा परिचर्चा हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली कङ्ग्रेसको साथमा मुलुकको प्रधानमन्त्री बन्नुभयो। एक वर्ष उहाँले पार गरिसक्नु भएको छ। अझै पनि छिमेकी मुलुक भारतले भारतमा भ्रमण गर्न निम्त्याएन भनेर व्यापक रूपमा हामीले लगभग एक वर्षदेखि नै चर्चा परिचर्चा गर्दै आएका छौँ र मिति र तिथिको बारेमा धेरै बहस पनि हामीले गरिसक्यौँ। अब यही बिचमा हाम्रो छलफलकै बिचमा भारतीय विदेश सचिव विक्रम मिश्री नेपालमा हुनुहुन्छ। उहाँले सबै दलका प्रमुख राजनीतिक नेतृत्व, पूर्व प्रधानमन्त्रीदेखि राष्ट्रपति समेतलाई भेटिसक्नु भएको छ। भारत भ्रमणको निम्ता हस्तान्तरण गरिसक्नु भएको छ। अब नेपाल भारत बीचको अहिले पछिल्लो परिस्थिति र प्रधानमन्त्रीको भ्रमणलाई तपाईँले कसरी हेर्नुहुन्छ? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। यो चाहिँ चर्चामा चाहिँ आइरहने, तर त्यति साह्रै चर्चामा ल्याउनु पर्ने सवाल हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। कुनै पनि सार्वभौम देशको प्रधानमन्त्रीले एउटा देशमा जाने अर्को देशमा जाने कुराहरू, त्यो देशको आवश्यकता, ऊ देशसँगको तत्कालै गर्नुपर्ने कामहरू, यी सबै कुराहरूले तय गर्ने हो। निश्चितै पनि ठुलो देशहरूले छिमेकी साना देशहरूलाई कस्तो व्यवहार गर्छन् भन्ने एउटा सङ्केतको रूपमा। अब हाम्रो फेरि कस्तो भयो भने हामीले सधैँभरि इन्डिया गएर हाम्रो प्राइम मिनिस्टरहरू इन्डिया जाने, इन्डियामा गर्ने पहिलाको अभ्यासको कारणले पनि अब त्यहाँ नजाँदा के के नभयो जस्तो गरिएको छ कतिवटा देशका प्रधानमन्त्रीहरू।
एक किसिमको हाम्रो मानसिकता पनि त्यो बनिसकेको छ।
मूलत त्यही हो होइन।
प्रधानमन्त्री भारत भ्रमणमा नवनियुक्त प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री दक्षिणी छिमेकी मुलुक जानु भएन भनेदेखि सरकार के हुन्छ सम्मको यहाँ टिप्पणी र विश्लेषण हुन्छ।
नगएसम्म नगएसम्म भन्ने खालको छ अलिअलि। अब कहिलेकाहीँ यसको चाहिँ त्यो कोरिलेट भएको पनि छ होइन, त्यस्तो देखिएको पनि छ। तर समग्रमा कतिपय राष्ट्रका राष्ट्र प्रमुखहरू 25 वर्षपछि 18 वर्षपछि आएका छन्, गएका छन्। थाइल्यान्डमै हाम्रो प्रधानमन्त्री कति वर्षपछि जानुभएको होइन, सम्बन्ध भएको धेरै पछि। त्यस कारणले यो चाहिँ त्यति धेरै उसमा ल्याउनु पर्ने, बहसमा विवादमा ल्याउनु पर्ने इस्यु चाहिँ होइन। तर एउटा यथार्थ के हो भने दुई देशका बीचका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू अथवा उच्चस्तरीय भ्रमणहरू छिटो छिटो हुँदाखेरि त्यसले त्यहाँ बिचमा सल्टाउनु पर्ने अड्केका कुराहरूलाई अगाडि बढाउनलाई सहज हुन्छ र त्यसले सकारात्मक वातावरण बनाउँछ। अब अहिले भदौको अन्तिमदेखि असोजको 1 गतेसम्म हाम्रो प्रधानमन्त्रीज्यूको भारत भ्रमणको निमन्त्रणा, औपचारिक निमन्त्रणा प्राप्त भयो, त्यो राम्रो हो। तर यो निमन्त्रणा आयो कि आएन भन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के हो भने
यतिका समय प्रधानमन्त्री भएको एक वर्ष बितिसक्दाखेरि पनि कुनै पनि चासो नहुनु र नेपालको तर्फबाट पटक पटक प्रयास हुनु, र अहिले आएर फेरि विदेश सचिव नै आएर निमन्त्रणा दिनु, यसको अर्थ मान्छेले यसरी बुझ्न खोजिरहेछन्।
होइन, त्यस्तो कुनै पनि चासो नभएको जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री र हाम्रो प्रधानमन्त्रीको बिचमा बेला बेलामा भेटघाटहरू युएनमा जाँदाखेरि पनि साइड उसमा भएको छ, छलफलहरू भइराखेका छन् होइन। र तत्कालै एकदमै दुईवटा प्रधानमन्त्री भेट्दाखेरि नभेटेको कारणले सबै थोक रोकिएर एकदमै क्राइसिसमा आइसकेको त्यो अवस्था पनि होइन। तर योभन्दा पहिला पहिलाका अभ्यासअनुसार भारतले नयाँ प्रधानमन्त्री बनेपछि बोलाउने गरेकोमा अहिले ढिलो गरेको देखिन्छ होइन। अब दुईटा कुरा देख्छु कि म यसमा पनि। एउटा चाहिँ त अहिले भारतको नेबरहुड फर्स्ट पोलिसी भनेर उनीहरूले यसलाई बहुत हाइलाइट गरिरहेछन् परराष्ट्र नीतिमा। नेबरहुड फर्स्ट पोलिसीले के भन्छ भन्दाखेरि छिमेकीहरूसँग चाहिँ विशेष खालको सौहार्द र प्राथमिकतापूर्ण सम्बन्ध बनाउने भारतको हो। तर त्यो नेबरहुड फर्स्ट पोलिसीले आइके गुजरालले डेभलप गरेको गुजराल डक्ट्रिन, जसले ठुला देशले सानो देशलाई चाहिँ रिसिप्रोकल रूपमा व्यवहार गर्नु हुँदैन भन्ने खालको मान्यता थियो, त्यो चाहिँ ल्याएको छैन। र भारतको दक्षिण एसियाली देशहरू, उसले जसलाई नेबर भनेका छ, ती नेबरिङ कन्ट्रीहरू भन्छ नि, छिमेकी देशहरूसँगको सम्बन्ध पनि त्यति सुमधुर छैन कि। बल्ल बल्ल अहिले मालदिप्ससँग अलिकति सुधार हुँदै गयो, तर मालदिप्सले भनेको कुरा पुरा गरेर त्यहाँबाट उसको सुरक्षा फौज हटाएपछि श्रीलङ्कासँग बिस्तारै विकास हुँदैछ, त्यहाँका राष्ट्रपति आएर त्यहाँ भ्रमण गरेर गरेपछि बङ्गलादेशसँगको तनाव कायमै छ होइन। त्यस कारणले पाकिस्तानसँग त अब कुरै भएन। भारतलाई पनि एक किसिमको प्रेसर के छ भने छिमेकीहरूसँगको सम्बन्ध चाहिँ सुदृढ सुमधुर बनाएको विश्वलाई देखाउनु पनि छ कि। झन् अहिले आएर त
अहिले झन् ट्रम्प शासन चलाएछ विश्वभरिमा र ट्यारिफ ट्याक्सको विषयले अर्को उथल पुथल देखिने सम्भावना छ,
ट्रम्प शासनमा ट्यारिफको त्यो ट्याक्सको कुराले उहाँहरूकै बिचमा एक किसिमको घर्षण सुरु भएको देखिन्छ होइन।
टसलै देखिने सम्भावना देखिँदैछ।
त्यही त होइन, भइ नै सक्यो भन्नु न। अब उनीहरूले एउटालाई अपोज गर्ने, अर्कोले यो गरेपछि त एक किसिमको घर्षण सुरु भइसकेको परिवेशमा भारतीय प्रधानमन्त्रीको पनि चाहना के भने हामी साउथ एसियाका त एक छौँ, तिमीले यसरी उ नगर भन्ने एउटा सन्देश दिने पनि होला, अर्को नियमित सम्बन्धलाई सुमधुर बनाउने पनि होला। र फेरि नेपाल भारतको सम्बन्धको एउटा औपचारिक सरकारी पाटो मात्रै छैन कि, यसको त बृहत्तर आयामहरू त छ होइन,
नेपाल भारत बीचको सम्बन्ध चाहिँ बहुआयामसँग जोडिन्छ।
बहुआयामिक छ होइन। अब राज्य स्तरमा, सरकारी स्तरमा स्ट्यान्डर्ड हो हुँदाखेरि पनि
जनस्तरमा अर्कै खालको सम्बन्ध छ हाम्रो।
जनस्तरमा एकदमै साह्रै नजिकको सम्बन्ध छ। हाम्रो नेपालीहरू उतापट्टि गएर खेती गर्ने, उता बाख्रा चराउन जानुहुँदो रहेछ, उताका इन्डियनहरू यता आउनुहुन्छ, छोरी उता बिहा गरिदिएको छ होइन, ए छोराछोरीको सबै छ।
दाल सामान नुन सम्मको लेनादेना किनबेच वारीपारी हुन्छ।
हाम्रा मल सकिँदाखेरि किसानहरूले बाट ल्याउनुहुन्छ। त्यो खालको आम नागरिकसँगको सम्बन्धको कारणले गर्दा पनि हाम्रा यी दुईटा देशका राजनीतिक नेतृत्वलाई एउटाले अर्कालाई त्यत्तिकै व्यवस्था गर्ने सम्भावना पनि छैन।
तर डाक्टर साहब, यो जुन ट्यारिफको बहुत चर्चा भइरहेछ, जस्तो कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ रसियासँगको व्यापारको विषय लिएर भारतमा चर्को दबाव पेश गरिरहेको अवस्थामा अब फेरि युक्रेन र रसिया बीचको जुन अहिले द्वन्द्व चलिरहेछ, त्यो द्वन्द्वमा फेरि ट्रम्पको मध्यस्थकर्ताको भूमिका देखिएको छ। यसमा अब ट्रम्पले त्यो विषय मिलायो भने ट्रम्प भारत र अमेरिका बीचको सम्बन्ध कस्तो होला?
त्यहाँ नि
अर्को थरले अर्को टिप्पणी पनि गरिरहेछन्।
त्यसमा एउटा कुरो के हो भने ट्रम्पले दबावको कारणले अरू जुनसुकै कारणले होस् युक्रेनको चाहिँ म एकदम छिटै तुरुन्तै समाधान गर्छु त्यो भनेर उनले जनतालाई चुनावको बेला प्रतिबद्धता पनि जनाएका थिए होइन, जुन भनेका थिए 24-48 घन्टा कति भनेर, त्यो भित्र नभए पनि उनको लगातारको प्रयास देखिन्छ। तर त्यो प्रयासको पछाडि विशुद्ध रूपमा एकदमै आर्थिक रणनीति जोडिएको छ। प्राकृतिक स्रोत त्यहाँ चाहिँ युक्रेन एउटा सम्पन्न प्राकृतिक स्रोतमा राम्रो देश हो, त्यो त संसारलाई थाहा छ। त्यहाँका प्राकृतिक स्रोतमा अमेरिकन कम्पनीहरूको पहुँचलाई सुनिश्चितता गर्ने गरी सम्झौता गरे, बोलाएर जेलेन्स्कीलाई थर्काएर बोलाएर धम्काएर सम्झौता भइसक्यो। अब सम्झौता भइसकेपछि भोलि रुस र युक्रेन वारै भइराख्यो भनेदेखि त त्यहाँका अमेरिकन कम्पनीहरूले सजिलै गएर त्यहाँको एक्सट्र्याक्सन गर्न त सक्दैनन्।
ती प्राकृतिक स्रोत उपयोग गर्न सक्दैनन्।
त्यसको सुनिश्चितता गर्नको लागि त्यो प्राकृतिक स्रोतको सुनिश्चितता, एक्सट्र्याक्सन त्यो निकालेर आफ्नो फाइदाको लागि सुनिश्चितता गर्नको लागि पनि युक्रेनमा पिस चाहियो होइन।
भनेपछि यो शुद्ध ट्रम्पको आर्थिक रणनीति हो।
त्यो विशुद्ध अहिले संसारमा जति पनि उनले गतिविधि गरिरहेका छन् आर्थिक रणनीति होइन, तर त्यसको प्रभाव चाहिँ सकारात्मक परोस् भन्ने त राष्ट्र प्रमुखहरूले, सरकार प्रमुखले निश्चितै रूपमा हेर्ने नै भए। तर यो तपाईँको साँच्चै भन्ने हो भने रुस युक्रेन युद्ध नै यो प्राकृतिक स्रोतसँग सम्बन्धित हो होइन। अब अहिले संसारको सबैभन्दा धेरै प्राकृतिक स्रोत भएको रुस र अमेरिका नै हुन् भूमिको दृष्टिकोणले होइन। अब रुसको अलि ठुलो हिस्सा भएको युक्रेन छुट्टिएर जाँदादेखि त्यसका अरू पनि ऐतिहासिक, सांस्कृतिक, राजनीतिक पाटाहरू धेरै रहेछन्, तर तिनलाई छोडेर एउटै मात्रै हेर्दा नि प्राकृतिक स्रोत त रुसको हातबाट गयो। पुटिनलाई पनि त्यो थाहा छ प्राकृतिक स्रोतको अहिलेको महत्त्व कति छ भन्ने होइन। त्यस कारणले पुटिन सुरुदेखि पनि यो थिएनन्, सन्तुष्ट थिएनन् र रणनीतिक रूपमा रहेका समुद्रसँग जोडिने नाकाहरू, घाँटीहरू सहितको चाहिँ ठाउँलाई आफ्नो नियन्त्रणमा लिनु उनको लागि पनि त्यो रणनीतिक स्वार्थ नै थियो। अहिले युक्रेनको युद्ध मिलाउनुमा पनि अमेरिकाको रणनीतिक स्वार्थ नै हो। अब इन्डियासँग के रिलेसन भन्दाखेरि त्यसमा चाहिँ
अमेरिका र भारत बीचको टसल उत्कर्षमा पुग्ने अवस्था आयो भने भारत र चीन बीचको सम्बन्ध सुध्रिन सक्छ?
निश्चितै रूपमा एलायन्स त बन्ने नै भयो।
त्यसको चाहिँ लाभको हिसाबले नेपालले फेरि के गर्नुपर्छ?
यसमा दुईटा कुरा मलाई के लाग्छ भने अहिले अमेरिकाले जुन किसिमले अरू देशहरूलाई व्यवहार गरेको छ नि, उसले भने मानेन भने उसकै शर्त अनुसार भएन भनेदेखि अन्धाधुन्द रूपमा चाहिँ ट्यारिफ बढाइदिने, यति म ट्याक्स यतिले बढाइदिन्छु उतिले बढाइदिन्छु भनेर अब त्यो उसको व्यापार एउटा व्यापारको फाइदाको रणनीति त हुँदै हो, अर्को चाहिँ यो प्रेसर ट्याक्टिक्स भन्छ कि यसलाई
त्यो सँगै प्रेसका बीचमा सार्वजनिक हुर्मत लिने काम पनि उसले गरिरहेछन्, जस्तै अफ्रिकालाई गरे।
गरिरहेछ प्यारा होइन। त्यो चाहिँ त उहाँको पर्सनल मान्छेको पर्सनालिटी हुन्छ नि एउटा चाहिँ त्यो पनि उहाँको त्यो पर्सनालिटी ट्रेड पनि हो रहेछ त्यो होइन। मान्छेलाई डोमिनेट गर्ने, हेप्ने, ऊ गर्ने एउटा जुन अहिलेसम्म स्थापित भएको प्रोटोकलको मान्यता थियो त्यसलाई खासै वार्ता नगर्ने त्यो एउटा पाटो। त्योभन्दा पनि मैले हेरेको चाहिँ महत्त्वपूर्ण कुरो के हो भने उनले अहिले जसरी संसारलाई चाहिँ यो ट्याक्सको माध्यमबाट चाहिँ दबाब दिइरहेका छन्, त्यसले गर्दा भोलि गएर त्यसलाई त्यो रणनीति बदलेनन् भने अमेरिका एक्लै हुन सक्ने, अरू एलायन्सहरू बन्न सक्ने र अझ यतिसम्म कि इकोनोमिस्टहरू, विद्वानहरूका अहिले हामी यसो हेर्छौँ ग्लोबल कमेन्ट्रीहरू, त्यसमा के देखिन्छ भने इभन इकोनोमिक अर्डर पनि चेन्ज हुन्छ, रिसेसनकै अवस्थामा पनि जान सक्ला कि अहिलेको इस्टाब्लिस्ड वर्ल्ड अर्डर त ध्वस्त भयो, इकोनोमिक अर्डर पनि डब्लुटिओसीओको अस्तित्व त साह्रै खाइदिइहाले होइन, उनले टेर्दै नटेर्ने भए। जेले चाहिँ अहिलेको विश्व व्यापारलाई चाहिँ सन्तुलित गर्ने भनेर खडा गरेको वर्ल्ड ट्रेड अर्गनाइजेसन थियो, त्यसकै अस्तित्वलाई चुनौती दिइरहेका छन् यसरी आफ्नो मन खुसी जे लाग्यो त्यही गरेर भनेपछि अब त्यसको नकारात्मक प्रभाव ठुलो छ। त्यो नकारात्मक प्रभावको सकारात्मक पाटो के हुनसक्छ भने तपाईँले भने जस्तो भारत र चीन दुवैलाई उनले चाहिँ प्यारलली अहिले जुन जसरी दबाब दिए रसियालाई झुकाउनको लागि भारतले जसरी पनि उनले भने मान्नुपर्छ त्यहाँको व्यापार नै। अब भारत र रुस त एकदम ठुला व्यापारिक साझेदारहरू हुन् होइन।
यो त
अब फेरि उनीहरूको नेसनल इन्ट्रेस्टको पनि वर्षौँदेखिको हो, अर्को एउटा सार्वभौम राष्ट्रको नेसनल इन्ट्रेस्ट अनुसार कोसँग व्यापार गर्ने कोसँग नगर्ने भन्ने अमेरिकाले डिक्टेट गर्न मिल्छ नमिल्नु।
वर्षौँदेखि उनीहरूको चाहिँ व्यापारिक सम्बन्ध छ।
त्यसले गर्दा
ट्रम्पको यो दबाबले रसिया, चीन र भारत एउटै कितामा आउन सक्छन्?
हो मैले भन्न खोजेको त्यही हो, हुन सक्ने सम्भावना छ। त्यो मात्रै होइन, अरू धेरै देश पनि तर उनले मलाई लाग्छ यो सधैँभरि कायम पनि राख्दैनन् होइन। यो दबाबमा जसरी हुन्छ अहिले यतिखेरलाई उनको प्राथमिकता भनेको रुस क्या युक्रेन र रुसको बिचको शान्ति सम्झौता गराउन सके भनेदेखि अब अमेरिकाको लागि ठुलो ट्रिलियन्स डलरको त खानीहरू युक्रेनमा जुन प्राकृतिक स्रोतमाथिको आफ्नो पहुँच र नियन्त्रणको सहमति बनाएका छन् दुईटा देशका बिचमा, त्यसले सुनिश्चितता गरिहाल्यो। त्यसपछि अलिकति फरक हुन पनि सक्छ। यदि गरेनन् र यही रणनीति लिइराखे भनेदेखि त अर्को एलायन्स त बन्छ नि। अब फेरि चीन र भारतको एलायन्स बन्नुको पछाडि एउटा त त्यसले दुवैलाई पेल्यो निश्चितै छै छ, अर्को यिनीहरूको आफ्नै पनि दुईटा देशको बिचको चाहिँ खरबौँको व्यापार छ, त्यो व्यापारलाई असर पर्ने भयो। र के यिनीहरूलाई थाहा छ भने अमेरिकालाई दबाब दिने हो भनेदेखि यस्ता खालका एलायन्सहरू अझ दह्रो बनाउँदै जानुपर्छ भन्ने हुँदाखेरि त्यो नआउला भन्ने छैन। भोलि ब्रिक्स नै पनि एकै ठाउँमा उभिन सक्छ होइन।
यो बिचमा यो बिचमा नेपालले कसरी लाभ लिन्छ त?
अब यसमा यस्तो छ, नेपालको लाभ लिने चाहिँ यही यस्तो अहिलेको टेन्सन मात्र होइन कि सबैभन्दा हामीलाई ठुलो लाभ लिने अवसर त के थियो भने भारत र चीनले अहिले जसरी आर्थिक प्रगति गरिरहेका छन्, जसरी भारत र चीन हामीलाई सहयोग गर्न तयार छन्, त्यो अनुसार हामीले यो अहिलेको यिनीहरूको झगडालाई मात्रै लिएर लाभ लिनु परेन। झगडाको कारणले पनि हाम्रा व्यापारका उहरू हामीलाई त कडाइ गरेका छैन होइन,
जस्तो अहिले अर्थ विश्लेषकले एउटा विश्लेषण गरिरहेछन् कि जसरी अमेरिकाले चीन र भारतलाई जुन जसरी
दबाब दिएको छ, हामीलाई दिएको पनि छैन।
ट्यारिफमा दबाब दिइरहेको छ ट्याक्समा, त्यसको फाइदा नेपालले उठाउन सक्छ। र अझ भन्दाखेरि चाहिँ हाम्रो पुरै पलायन जस्तै भएको गार्मेन्ट उद्योग फेरि त्यो स्वर्णिम युगको रूपमा फर्किन सक्छ भनेर अहिले थोरै त्यो तर्क पनि देखिन थालेको छ।
यसो हो नि, त्यो हुन सक्छ निश्चितै रूपमा त्यो हुन, तर त्यो हाम्रो क्षमता छ त, तर्क सही हो, सैद्धान्तिक रूपमा एकदम सही हो। किनभने अब उनीहरूसँगको तनाव भइराख्यो भनेदेखि र हामीलाई चाहिँ हाम्रो चाहिँ ट्यारिफको उही राखेर त्यति 10% कति मात्रै छकाएर त्यस्तो नगरेको कारणले हामीले मेसरी यसरी लान त सक्थ्यौँ, तर लाने भने वार वार त्यतिकै यहाँबाट उठाएर लाने होइन, त्यसको क्वालिटी स्ट्यान्डर्ड पुरा गर्नु पर्यो। व्यापार वाणिज्यविदहरूले पुरुषोत्तम ओझाजीहरूले बारम्बार भने सुनिन्छ, हाम्रो न त्यो क्वालिटी दिन सक्छौँ, न हामी त्यो क्वान्टिटी दिन सक्छौँ, न त्यसका चाहिँ स्ट्यान्डर्डहरू मिट गर्न सक्छौँ। त्यसको लागि हामीसँग यहाँ त्यो तयारी नै छैन। अब यहाँ भयो भन्दैमा के पठाउने होइन,
तर यी दुई देशका शक्तिशाली इन्भेस्टरहरू लगानीकर्ताहरू नेपाल आउन सक्ने सम्भावना पनि छ नि त।
अहिले नै त्यो लेभलमा आउन त अब अहिले हामीले लगातार
अहिले हामी पछिल्लो पटक सुन्दैछौँ बङ्गलादेशमा गार्मेन्टमा ठुलो लगानीकर्ताहरू, गार्मेन्टका ठुला लगानीकर्ताहरू नेपालतिर आकर्षित भइरहेछन् भनेर पनि भन्न थालिएको छ।
हो त्यहाँको प्रब्लम भएपछि त्यो सही हो तपाईँले भने, त्यहाँ चाहिँ किनभने त्यहाँ प्रब्लम आए, धेरै प्रब्लमहरू आए बङ्गलादेशमा पछिल्लो 5-7 वर्षमा त्यहाँको गार्मेन्ट इन्डस्ट्रीलाई यति ठुलो असर गरेको देखियो। अब त्यसले गर्दाखेरि ती आउन सक्छन्। त्यसको लागि त हामीले वातावरण दिनु पर्यो नि। प्रधानमन्त्रीले बारम्बार, अर्थमन्त्रीले बारम्बार त भन्नुभएको छ हामी लगानीको वातावरण बनाउँछौँ भनेर, तर हाम्रा संरचनाहरूले त्यो लेभलको रेस्पोन्सिबिलिटी छ त अहिलेसम्म पनि त्यो त छैन। जबसम्म हामी अहिलेकै यही ब्युरोक्रेसी, जुन ब्युरोक्रेसीले उनीहरूको फाइदा र नियन्त्रण बाहेक केही चिन्तन नै थाहा छैन, कसरी सहजीकरण गर्ने हो भन्ने बारेमा उनीहरूको न त्यहाँ काहीँ ओरिएन्टेसन छ, खालि नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने, दुःख दिने मात्रै मानसिकता भएको ब्युरोक्रेसीले कसरी तपाईँको उनीहरूलाई welcome गर्छ? अहिलेका लगानीकर्ताहरू त जहाँ फेभरेबल वातावरण छ त्यहीँ जाने हुन् होइन। तपाईँले तथ्याङ्कमै हेर्नुभयो भने अहिलेसम्म कमिटमेन्ट गरेका कति लगानी चाहिँ आयो त हाम्रोमा, त्यो नआउनुको कारण के हो त होइन?
यति ठुलो लगानीमा इन्भेस्टमेन्ट समिटहरू भए, त्यस पछाडिका लगानी खोइ त।
त्यसका बारम्बार वर्ष दुई वर्षमा भइरहेछन्। त्यो कारणले के हो भने हामीले अहिले नै यो दुईटा देशमा चाहिँ अमेरिकाले ट्यारिफ बढाइदियो र हाम्रो चाहिँ नबढेको कारणले हामीले मजाले प्रवर्धन गर्न सक्छौँ भन्ने त्यो सैद्धान्तिक रूपमा एकदम ठिक हो। व्यावहारिक रूपमा हामीले त्यो दिन सक्ने क्षमता त अहिले त बन्दैन उतिखेरको उतिखेर।
यो राजनीतिक अस्थिरता, यो ब्युरोक्रेसी, यो नीति नियमले त सम्भावना देखिन्न।
यसो हो, अहिले त राजनीतिक अस्थिरता पनि के भन्ने होइन, राजनीतिक अस्थिरता भनेको त यो ब्युरोक्रेसीमै गएर जोडिँदो रहेछ क्या यो सबै।
तर यो खालको भ्रष्टाचार कमिसनको जुन खालको हो,
होइन। तपाईँलाई ब्युरोक्रेसीलाई मन परेको कुरा छ भने जस्तो पनि मिलाएर त्यो बन्छ, मन परेन भनेदेखि हेर्नुहोस् त कुलिङ पिरियड एउटा एक्जाम्पल हो, त्यस्ता त हजारौँ छन्।
कुलिङ अफ पिरियडमा त्यही देखियो।
म त नीति अनुसन्धान प्रतिष्ठानमा कार्यकारी अध्यक्ष हुँदाखेरि मैले रिपोर्टिङ गर्नुपर्ने नि प्रधानमन्त्रीज्यूलाई होइन सिधै, अनि त्यसपछि मेरो लाइन मिनिस्ट्री नै प्रधानमन्त्री कार्यालय, सबै मन्त्रालयहरूसँग काम गर्नुपर्ने।
को तपाईँ अध्यक्ष भएको मान्छे
त्यति बेलाको मेरो अनुभव तपाईँलाई हेर्दा हेर्दै मूर्ख र बौला बनाइदिन्छन् तपाईँको होइन, त्यहाँको ब्युरोक्रेसीले।
ब्युरोक्रेसीले, निजामतीका नेताहरूले,
म निजामतीका सचिवहरूले भनौँ न, त्योभन्दा सचिव एउटा सहसचिवसम्मको अब होइन, अन्त पनि एक ठाउँमा मात्र होइन, जसले म त्यो मारमा परेको छ त्यसलाई थाहा छ कि त्यो चोट कस्तो हुन्छ भन्ने होइन।
ती नेता हुन्। अस्ति कुलिङ अफ पिरियडमा उनले नेताकै रूपमा आफ्नो भूमिका प्रस्तुत गरे।
दुई पटक त हामीलाई झन्डै जिरो खारेजी नै गरिदिएका गरेर उयो हामीलाई नि अलि थाहा पाएर त्यसलाई चाहिँ संसदतिर यताउता गएर मात्रै भन्यो
नीति अनुसन्धान प्रतिष्ठान नै निजामती कर्मचारीका सचिव सहसचिवले झन्डै खारेजको अवस्था पुर्याइदिएका।
हरूको तालमेलबाट खारेजी नै झन्डै तपाईँको जिरो बजेट राखेर विधेयक ल्याउने भएर अर्थ विधेयकमा जिरो बजेट आएपछि पसेना खाएर हुने रहेछ, त्यतासम्म तिग्डम गर्छन् भन्न खोजे।
हेर्नुहोस् त।
त्यो त मैले आफूले भोगेको। तर जुन सेक्टरमा, चाहे शिक्षामा हेर्नुहोस्, चाहे सार्वजनिक निर्माणहरूमा हेर्नुहोस्, चाहे स्वास्थ्यमा हेर्नुहोस्, सबै क्षेत्रमा यो भइरहेछ। तर अब यो बारम्बार प्रधानमन्त्रीले सुशासन भनिराख्नु भएको छ, बारम्बार मन्त्रीहरूले हामी यसो गर्छौँ भनिराख्नु भएको छ, यो हुँदैन। त्यहाँ एउटा यो प्रधानमन्त्रीकै अध्यक्षतामा एउटा समिति पनि छ के, राष्ट्रिय विकास समस्या समाधान समिति भन्ने छ, त्यसको नियमित 4-4 महिनामा बैठक पनि बस्छ। अब त्यहाँ सधैँ छलफल पनि कहिल्यै सुधार हुँदैन। यो के त भन्दाखेरि न प्रधानमन्त्रीले चाहेर यो देशमा ब्युरोक्रेसीले उहाँको चाहना अनुसारको काम गरिदिन्छ, न नीतिमा लेखेर न कानुनमा लेखेर गरिदिन्छ। अब गर्दिन, जिम्मेवार मान्छेले नगर्दैछिदेखि एउटा कारण देखाउँछ, अर्को देखाउँछ, ऊ देखाउँछ, आफूलाई चाहिने भयो भने गर्छ, कति दिन्छन् यत्रो ठुलो होइन, सिङ्गो संसदलाई मूर्ख बनाइदिएन।
आफू अनुकूलको भएन भने निजामती कर्मचारीले कति दुःख दिन्छन् भने
अब साँच्चै भन्ने हो भने त यो त सार्वभौम सत्ता संसद उल्लु भयो, सबै नै सबैले पास गर्ने बनाए भनेपछि
सार्वभौम सत्ता सम्पन्न संसद उल्लु भयो, उल्लु भयो, हेरा हेरै भए। अझै पनि उनीहरू के भन्छन्, राष्ट्रपति कहाँ गएर त्यो विधेयक प्रमाणित नभएसम्म अझै राजनीति गर्छु भन्छन् मुख्य सचिवले।
हो। खोइ भन्ने त्यो त मैले सुनेको छैन हो,
सार्वजनिक कार्यक्रममा भनिसके एकनारायण अर्यालले भन्छ।
त्यो पनि होला, किनभने यो हो अहिले जसरी यो भएको छ नि, त्यो भएको किन थाहा छ तपाईँलाई? बेलामा एक्सनहरू नलिएर त हो। यो अब एक्सन लिएर पनि पार लाग्ने, जो ल्यायो नि उस्तै हुन्छ होइन। त्यो दुईवटा मुख्य सचिवहरू मैले नै भोगेँ। दुईवटा मुख्य सचिवले मलाई त्यहाँ त्यो नीति अनुसन्धान प्रतिष्ठानप्रति गरेको कारबाही सम्झिँदा अहिले नि उहाँहरूलाई देख्यो भने झसङ्ग हुने गरी त्यस्तो दुःख दिनुभएको थियो होइन। त्यो गरिदिने एउटै गर्ने कुराहरूमा मैले तपाईँको लगातार लागि पर्दाखेरि एउटा हामीले त्यो नीति गडबड हुँदा रहेछन् कि साह्रै धेरै जताततै सही तरिकाले नबन्ने कारणले नीति बनाउने मार्गदर्शन बनाएर उनीहरूसँग मुख्य सचिवकै अध्यक्षतामा टन्नै सचिवहरू राखेर छलफल गरेर उहाँहरूले जे भन्नुभयो त्यही अनुसारको त्यो बनाएर कार्यविधि बनाएर पठाउँदाखेरि मैले त्यो क्याबिनेटबाट पास गराउन सकिनँ। त्यो अब भन्यो हुन्छ भन्छन्, कहिले गर्दैनन्। लास्टमा एउटा सर्कुलर गरिदिनु भयो सचिवले, मुख्य सचिवको उसबाट यो अनुसार गर्नु भनेर, कसैले टेर्दै टेर्दैन, न सचिव मुख्य सचिवले भने सचिवले टेर्दा रहेछन् त्यहाँ होइन, त्यो टेर्दैनन् केही पनि। उनीहरूलाई फाइदा हुने भयो भने टेर्छन्, होइन भने त त्यो त उदा एक्जाम्पलै छ।
नत्र उनीहरूले टेर पुछार लगाउँदैनन्।
मैले एकजना सचिवलाई सार्वजनिक रूपमा नै तपाईँले यो कार्य यो देख्नुभयो भन्दा थाहा पनि छैन, प्रधानमन्त्री कार्यालयबाट मुख्य सचिवको निर्देशन अनुसार गएको परिपत्र, त्यसमा चाहिँ नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ सार्वजनिक नीति तर्जुमाको यो कार्यविधि बनाएको छ, यो कार्यविधि अनुसार नीतिहरू आफ्ना नीतिहरू बनाउनु भनेर लेखेको चिठी र त्यो कसैलाई मतलब छैन, त्यो गर्दैनन्।
अनि यो मुलुकमा नीति चल्छ, अनि यो मुलुकमा सही नीति बन्छ, यो मुलुकमा नीतिगत भ्रष्टाचार मात्रै हुन्छ।
त्यही भएर मैले बारम्बार मलाई लागेको मेरो यो ब्युरोक्रेसीप्रतिको एक किसिमको निराशा त्यत्तिकै मैले भने होइन कि
भनेपछि निजामती कर्मचारीहरूले डाक्टर साहबलाई दिगदार बनाएछन्।
मलाई मात्रै होइन, काम गर्ने बाहिरबाट गएकालाई सबैलाई सोध्नु न, नागरिकलाई नै सोद्धाखेरि नि नागरिकले कति दुःख पाएका छन्।
होइन, नागरिक त त्यसै दिगदार छन्, त्यसै आम नागरिक त त्यसै दिगदार छन्। यो मुलुकमा बस्नु नै बेकार भनेर मुलुक छोडिरहेछन्।
यहाँ सुन्नुहोस् न, यस्तो खालको
तपाईँ यस्तो बुझेका मान्छे प्रधानमन्त्रीसँग सिधै काम गर्ने यत्रो योग्यता क्षमता भएर मुलुकको नीति मैले पढाएको छु त्यसको कार्यक्षमता
फेरि म्यान्डेट कत्रो थियो त्यसको भने यो सम्पूर्ण नीतिहरूको समीक्षा गरेर प्रभावकारी छैन भनेदेखि प्रभावकारी बनाउन नेपाल सरकारलाई सल्लाह दिने, नयाँ नीति कस्ता चाहिन्छन् अनुसन्धान गरेर नेपाल सरकारलाई सल्लाह दिने, त्यत्रो म्यान्डेट भएको हो।
तिनै तहको सरकारको
उहाँ त मुख्य सचिवहरूलाई त्यो हामीले गर्दा सजिलो हुन्थ्यो कि उहाँहरूले गरिदिन चाहेको भए।
डाक्टर साहब उनीहरू राष्ट्रिय योजना आयोगलाई त पङ्गु बनाइन्छन्। अब यो नीति तथा अनुसन्धान प्रतिष्ठानको त के भन्ने लाग्यो उनीहरूलाई?
त्यही होला। अब जे होस्, भन्न खोजेको के भने अहिलेको ब्युरोक्रेसीले हाम्रो यो चेन्ज, हाम्रो यो डाइनामिजमलाई एक्सेप्ट गर्न आवश्यकै ठान्दैन कि, किनभने
भनेपछि यो व्यवस्था परिवर्तनलाई उनीहरूले आत्मसात गरेका छैनन्, देखिएन।
गरे देखियो त तपाईँको जसरी चाहिँ सङ्घीय तहबाट स्थानीय तहमा जानु पर्थ्यो, कर्मचारीहरू एकपछि अर्को गर्दै चाहिँ उल्टे अधिकारहरू चाहिँ संविधानले दिएका अधिकारहरू तानेर लिइरहेका छन्, शिक्षामा होस् कि वनमा होस् कि कृषिमा होस् कि सबैतिर त्यो देखिराखिएकै छ होइन। त्यसले गर्दा यहाँ के हो भने यस्तो खालको रूपान्तरण भइसकेपछि, ठुलो परिवर्तन भइसकेपछि ब्युरोक्रेसीमा आधारभूत परिवर्तन आवश्यक हुन्छ कि तपाईँको उही विधि अपनाउने, तिनै मान्छे राख्ने, त्यही तरिकाले काम गरेर भिन्न रिजल्ट खोजेर त पाइँदै पाइँदैन नि।
त्यसो अर्को विषय, यहाँ अर्को चर्चाको विषय के छ भन्दाखेरि यो पछिल्लो समय नेपालमा आतङ्कवादको कुनै सीमा हुँदैन, नेपाल जोखिममा छ र गम्भीर हुनुपर्छ भनेर चाहिँ पूर्व एआइजी टेक प्रसाद राईले दिएको अभिव्यक्ति थियो, चर्चाको विषय छ। र यो पछिल्लो समय विश्व राजनीति र ठुला देशहरू आतङ्कवादबाट पीडित हुनु र दक्षिण एसिया पनि पीडित छ, त्यसमा नेपाल खुला सिमाना र त्यसकारण यसको पनि ठुलो चुनौती बेहोर्नुपर्छ र दक्षिण एसियाका नेपाल, बङ्गलादेश, भुटान, श्रीलङ्का लगायतका देशहरू पनि यसमा चाहिँ ठुलो मारमा पर्छन् भनेर चाहिँ उहाँले त्यो खालको कुरा बताइसके पछाडि अनि यो विषय निकै चर्चाको विषय बनाएको छ। डाक्टर साहब कसरी बुझ्नु भएको छ?
यसो भयो, यो राईजीले भनेर चर्चाको विषय भएको होइन यो। यसमा चाहिँ इन्टरनेसनल रिलेसनका, सेक्युरिटीका, कन्फ्लिक्टका स्कलरहरूले, अनुसन्धानकर्ताहरूले, विश्लेषकहरूले बारम्बार भनिराखेकै कुरो हो यो होइन। यसको पछाडिको कारण के छ भने खुला सिमाना, अब यत्रो 1800 भन्दा किलोमिटरभन्दा बढीको खुला सिमाना, त्यसलाई हाम्रो चाहिँ पर्याप्त मात्रामा त्यो खुला सिमाना गार्ड गर्ने खालको हाम्रो सशस्त्र प्रहरीको बल पनि पर्याप्त छैन। लामो दूरीमा 2 किलोमिटर 3 किलोमिटर यस्तो यस्तो दूरीमा बस्नुपर्ने हाम्रा सेक्युरिटी पोइन्टहरू पनि छन्। अनि त्यसपछि हाम्रो धेरै कुराहरू इन्डियासँग चाहिँ रङ, शैली, बोली, खानपान सबै मिल्ने हुँदाखेरि चिनिँदा पनि चिनिँदैन को कसरी भन्ने एउटा पाटो भयो। अर्को पाटो भारतलाई, भारत त ठुलो देश, उसका त मित्र मात्रै छैनन्, शत्रुहरू पनि धेरै छन् होइन। भारतलाई नै कठिन अप्ठ्यारो पार्ने गरी पनि गतिविधिहरू हुन सक्छन्।
अस्तिको जुन पहलगामको आक्रमणको विषय पनि थियो, अझै पनि सेलाएको छैन।
पहलगामको पनि यो एउटा उदाहरण हो। रेडिकल एक्सट्रिमिस्टहरू एकदम बढेर गइराखेका छन्। अनि अहिले यो जुन नेसनलिस्ट फिलिङहरू पनि एकदम बढेर गइरहेका छन्। अनि साउथ एसिया संसारको एकदमै भोलाटाइल भन्छ नि, एकदम उथल पुथल हुने रिजनमै पर्छ। यसको यहाँको धार्मिक खालका विविधता र उग्रताको कारणले गर्दा, यहाँको गरिबीको कारणले गर्दा, यहाँको अस्थिरताको, यो रिजनकै अस्थिरताको कारणले गर्दाखेरि होइन। अहिले तपाईँले यो रिजनको सेक्युरिटीमा लगानी भएको बजेट हेर्नुभयो भने यति बढी छ, संसारकै बढीमा पर्छ। अब त्यो भनेको के भने सुरक्षामा खर्च बढाउनु भनेको त शिक्षा, स्वास्थ्य, जीविकोपार्जन, आधारभूत कुराको खर्च घटाउनु हो होइन। भइराखेको भाँडोबाट उता सार्ने बित्तिकै उता कम हुने भयो, नागरिकहरूका समस्या चाहिँ त्यहाँसँग जोडिएका छन्। त्यो हुनसाथ उनीहरूमा निराशा आउँछ। फेरि यो युथलाई रेडिकलाइजेसन गर्ने प्रक्रिया पनि एकदम व्यापक हुन्छ। त्यसले गर्दा असुरक्षा हुन सक्ने सम्भावनाहरू नभएका होइनन्, छन्। अब त्यसमा मुख्य गरी नेपालले गर्नुपर्ने के भने एउटा त सूचनाको आदान प्रदान उतापट्टि भारतसँग, उताको सेक्युरिटी फोर्ससँग त्यो पक्कै पनि गरिराखेकै छन्, भइराखेकै होला।
मूलत गरिबी, बेरोजगारी र धार्मिक कट्टरपन्थीले गर्दाखेरि र त्यो कारणले गर्दाखेरि अझै त्यो कारणले नेपाल असुरक्षित छ र त्यो चाहिँ पाकिस्तान र यो अझै पाकिस्तानको कारणले गर्दाखेरि नेपालप्रति भारत सशङ्कित हुने अनि खम्पा विद्रोहको अझै पनि त्यो विद्रोहकोबाट अझै पनि उत्तरी छिमेकी मुलुक चीन पनि सशङ्कित हुने भनेर पनि राईजीले टिप्पणी गर्नुभएको छ।
होइन, त्यो चाहिँ यसो हो, तपाईँको खम्पाको त अब अहिले त्यति होइन, चीन सशङ्कित हुने खम्पाले भन्दा पनि ठुलो चाहिँ के ल्यायो भने यो पश्चिमाहरूले खास गरी युरोपियनहरूले टिबेटियन इस्युलाई उचालेर यहाँ चाहिँ त्यहाँ यहाँ चाहिँ गतिविधि गर्छन् भन्नेमा चाहिँ चीन अझ बढी सशङ्कित छ खम्पाभन्दा।
टिबेटन इस्युलाई
खम्पाका त धेरैजसो बाहिरै गइसक्यो, तिनीहरूले खासै त्यत्रो गर्ने भन्दा नि इस्यु तिब्बत हो उसको लागि होइन, तिब्बत चाहिँ इस्यु हो चिनसँगको।
भने खम्पा भन्दा पनि तिब्बत चाहिँ हाम्रो चीन र हामीलाई चिन्ताको विषय हो।
यता इन्डियाको बारेमा चाहिँ पाकिस्तान मात्रै नभनौँ, हाम्रो लागि त दुईवटा देश समान हुन्, हाम्रो दुवैसँग सौहार्दपूर्ण रिलेसन छ होइन।
समान हुन्।
तर के हो भने यो रेडिकलिजम भन्छ नि, उग्रवादिता, त्यो उग्रवादी चिन्तन अनि त्यसपछि गएर यो अतिवादी एक्सट्रिमिस्ट खालको र त्यसलाई धर्ममा जोडिसकेपछि अनि विविध तरिकाले यस्ता खालका गतिविधिहरू हुन्छन्, भएका छन्, जहाँ चाहिँ रिलेटिभली सुरक्षा कमजोर छ, इन्टेलिजेन्स कमजोर छ होइन, त्यहाँ त्यो यस्ता गतिविधिहरू हुन्। त्यस कारणले तर हाम्रो नेपालको कारणले होइन है यो। फेरि एउटा कुरो चाहिँ के हो भने नेपालमै कुनै असुरक्षा भयो भने नि नेपालको कारणले होइन, हुन सक्दैन त्यो। अरू देशहरूका चाहिँ रिभेन्ज, रिटालिएसन, एजिटेसन यो
यसरी भन्नु सर, दक्षिण एसियामा आतङ्कवादको चुनौती छ, नेपाल त्यो चुनौतीमा कुन ठाउँमा छ त्यसो भए?
हो। दक्षिण एसियामा आतङ्कवादको चुनौती एकदमै धेरै छ। अहिले त्यो चुनौतीमा हामी अग्रस्थानमा छैनौँ, तर त्यसबाट हामी अलग पनि छैनौँ, किनभने हाम्रो खास गरी भौगोलिक सीमाको कारणले एउटा हाम्रो चाहिँ इन्टेलिजेन्समा कुन हदसम्म हामी सशक्त छौँ भन्ने कुरो होइन। अब यहीँ आएर हाम्रा सांसदहरू सिफलमा आएर सांसद मारिदिएर हिँड्यो होइन, मिर्जा दिलसाद बेग कि कुनै एकजना सांसदलाई त्यहीँ मारिए, यसरी यहीँ आएर जमिम शाह यहीँ मारिए, कति मारिए होइन।
ती मारिए, जमिन शाह मारिए।
यस्ता खालका गतिविधिमा हाम्रो इन्टेलिजेन्स र हाम्रो रेस्पोन्स पनि अलिकति कन्सर्न गर्छ, तर हामी यसबाट मुक्त छैनौँ। हामीलाई सङ्कट जटिलताहरू छन्। तपाईँको हाम्रै अरू देशहरू भुटानमा हेर्नुहोस् कति कडाइ रहेछ, इन्डियनलाई जानलाई भुटानमा प्रलय छ, इन्डियालाई अब इन्डियाकै सेक्युरिटी अम्ब्रेलाभित्र बस्यो भनेर सहित भनिएको देशमा इन्डियनको प्रवेश त्यहाँ त्यति कडा छ। अब हाम्रो खुला सिमाना छ, सबै थोक छ। त्यसले गर्दाखेरि यो एउटा एकदमै जटिल र राष्ट्रले रणनीतिकारहरूले चिन्ता लिनुपर्ने विषय चाहिँ हो। तर यहाँ अहिले नै तुरुन्तै त्यस्तो ठुला खालका चाहिँ एकदमै आतङ्कवादी हमला चाहिँ नेपालमा हुन्छन् भन्नेमा चाहिँ मलाई त्यो कति बेला मात्रै हुने हो भने त्यसो गर्दाखेरि उनीहरूका आफ्ना चाहिँ यो शत्रुहरू छन् नि, उनीहरूलाई ठाडै असर पर्छ भन्ने लेभलको हुने बेलामा त्यो हुने हो। त्यसमा हामीले चाहिँ अलिकति एनालिसिस गरेर ती चाहिँ त्यस्ता पोइन्टहरू के के हुन्, फ्ल्यास पोइन्ट भन्छ क्या त्यसलाई, ती के के हुन् त्यसै अनुसारको रेस्पोन्स स्ट्रेटेजी बनाउँदाखेरि हामीले डिल गर्न नसकिने इस्यु होइन। तर एकदमै एलर्ट भएर बस्नुपर्ने, इन्टेलिजेन्स साह्रै सार्प हुनुपर्ने, विश्लेषण हुनुपर्ने।
अहिले सीमामा रहेका हाम्रा सशस्त्र प्रहरी कति कति सशक्त छन्?
यसो छ अहिले तुलनात्मक रूपमा हाम्रो पोस्टहरू पनि बढाउँदै ल्याएछ। अहिले सरकारले पनि थुप्रैवटा पोस्टहरू बढायो होइन। पोस्टहरू हुनु भने एउटा कुरा भयो होइन। कतिपय केसमा त यति टाइट अब इन्टरनेसनल एयरपोर्टबाट त छिरेर जान्छ टेरोरिस्टहरू भनेपछि त्यसले मात्रै पुग्ने होइन कि हाम्रो सवालमा त्यो हो, बेसिक रिक्वायरमेन्ट त हो, पुगेको छैन होइन एकदम। किनभने हामीले अहिलेकै लेभलको ओपन राख्ने हो भने त इन्डियाको भन्दा हाम्रो 3 गुणा कम रहेछ होइन। इन्डियाको जुन दूरीमा छ त्योभन्दा हाम्रो 3 टाइम्स परको दूरीमा मात्रै छ ए भन्न खोजेको पर्याप्त त्यो पनि छैन। तर विगतको तुलनामा अहिले पछिल्लो वर्षहरूमा त्यो अलि घट्दै गएको छ, अलि बढिरहेको छ, सुरक्षा चौकीहरू बढिरहेको छ। र सशस्त्रको सुरक्षा चौकी बस्न बित्तिकै तपाईँले इङ्गित गर्न खोजेको लेभलको सुरक्षालाई फेरि त्यसलाई चाहिँ नियन्त्रण पुरै हुने पनि होइन होइन। त्यसको धेरै यो सबभन्दा ठुलो पाटो भनेको त इन्टेलिजेन्स र इन्फर्मेसन होइन, कसले कहाँ कस्तो खालको गतिविधि गरिराखेको छ ठुल्ठुला ठाउँहरूमा भन्ने बारेको इन्फर्मेसन हाम्रो सुरक्षा निकायलाई, हाम्रो सरकार प्रमुखलाई, हाम्रा चाहिँ रेस्पोन्सिबल अथोरिटीमा आएपछि त्यो अनुसारको उनीहरूले रणनीति बनाउने, काउन्टर ट्याक्टिक्सहरू डेभलप गर्ने हो। त्यो अर्थमा अलिकति हामी पछि नै छौँ यसमा।
यही बिचमा संसदमा सेनाको सङ्ख्या घटाउने विषय पनि बहसमा आयो केही समय अगाडि। यसमा डाक्टर साहबको ठ्याक्कै प्रतिक्रिया के छ?
यसो हो, अहिले यो बहसमा ल्याउनुको आवश्यकता देख्दिनँ म, होइन। सेनाको सङ्ख्या घटाएर मात्रै चाहिँ के हुन्छ त, बढाएर अथवा घटाएर, नेसनल सेक्युरिटी फोर्स टोटल भनौँ न, चारैवटा संस्थाको बढाएर या घटाएर। अहिले बहस हुनुपर्ने चाहिँ हाम्रो कहाँ हो भनेदेखि हामीले हाम्रो भइराखेको शक्तिलाई कसरी highly professional, proficient, competent, technology savvy बनाउने चाहिँ ठुलो कुरो हो कि। प्रविधिले चुस्त दुरुस्त बनाएको, इफिसियन्ट बनाएको त्यो फौज बनाउनेतिर हामीले लाग्नुपर्छ एउटा। तर यो अर्को
तर्क गर्ने सांसदहरूले हामी कुन चाहिँ देशसँग भिड्नु र लड्नु छ, कुन चाहिँ देशमा हामी युद्ध लड्न सक्छौँ र त्यसकारण यति ठुलो सेना आर्थिक भार बेहोरेर किन बोक्ने, त्यो पनि तर्क पेश गरे।
अनि तर्क त हजारौँ खालका हुन्छन्, एउटा राष्ट्रको अभिन्न अङ्ग हुन्छ कि सेना भनेको, होइन।
त्यो तर्क कतिको जायज कतिको न्यायोचित, एउटा उदयमान पार्टीको उपसभापतिले डाक्टर स्वर्णिम वाग्ले लगायतका सांसदहरूले यो किन बोले भन्ने चाहिँ अर्को आशंका।
यसो जायज र नजायज त व्यक्ति व्यक्तिमा भर पर्ने। यसो के स्वर्णिम वाग्ले अथवा अर्को कसैले भन्यो भन्दैमा त्यही शाश्वत सत्य हुने कुरो होइन। एउटा राज्यको अभिन्न अङ्गको रूपमा होला राजनीतिक
मान्छेले किन यो टाइम यो उदयमान वैकल्पिक शक्तिको एउटा विद्वान भनेर चिनिएका पात्रले किन बोले, बोलीमा चाहिँ मान्छेले आशंका र टिप्पणी गरिरहेछन्, तर्क गरिरहेछन्, विश्लेषण गरिरहेछन्।
होइन, यसो त्यो अब राजनीतिक स्वार्थ पनि हुनसक्छ, उहाँको एसेसमेन्टमा त्यो लागेको पनि हुनसक्छ, किनभने उहाँले इकोनोमिक एनालिसिसबाट हेर्दाखेरि खर्चिलो देख्नुभयो कि त्यो चाहिँ उहाँलाई नै सोध्ने कुरो भयो। मैले बुझ्ने चाहिँ के हो भने यो अहिले सेनाको सङ्ख्या घटाउने बढाउने भन्ने बहस भन्दा पनि अहिले हाम्रो चाहिँ हुनुपर्ने के हो भने राज्यको फङ्सनलाई इफिसियन्ट बनाउने, त्यसमा इन्टेलिजेन्स पर्छ, डिप्लोमेसी परराष्ट्र कूटनीति पर्छ, कूटनीतिलाई हामीले एकदमै प्रभावकारी बनाउन सक्यौँ भने, सुरक्षाको कामलाई चाहिँ चुस्त दुरुस्त र प्रभावकारी बनाउन सक्यौँ भनेदेखि त्यसले हामीलाई यो अहिले हामीले गरेको बहसका जटिलताहरूलाई सम्बोधन गर्न मद्दत गर्ने हो। निश्चितै रूपमा कुनै पनि देशले त्यसो भए त अमेरिका र चिनको मात्रै, भारतको मात्रै सेना भए भयो त, कुनैलाई चाहिँदैन होइन। त्यो क्वेसनै होइन। क्वेसन कहाँनिर हो भने निश्चितै रूपमा भोलि गएर सेनाको सङ्ख्या थप्न पनि आवश्यक होला, घट्न पनि आवश्यक होला। त्यो केले निर्धारण गर्छ भने फङ्सनले निर्धारण गर्छ कि हामीले राष्ट्रिय सुरक्षा नीतिमा सेनालाई कसरी प्रभावकारी बनाउने। एउटा अहिले गलत अभ्यास के भइरहेको छ भने सेनालाई विकास निर्माणको कामको जिम्मा दिने, यता सकिएन अप्ठ्यारो भयो भन्यो कि सेनालाई लगेर बुझाइदिने होइन।
सेनालाई व्यापार गर्न प्र्याक्टिस गराउँदैछन् नि राज्यका शासकहरूले।
त्यो ठिक होइन। मैले त सुरुदेखि पनि भनेको छु सेना त्यो ठिक होइन।
भनेपछि यो ठिक होइन।
विकासमा लाउने कतिपय काममा अरू कसैले सम्पन्न गर्नै नसक्ने सङ्कट आएको अवस्थामा सेनाको त्यो विशेष खालको क्षमतालाई निश्चित रूपमा निश्चित अवधिमा प्रयोग गर्ने एउटा कुरो।
तर शासकले
तर किलोमिटरका किलोमिटर चाहिँ जहिले पऱ्यो त्यहाँ लगेर सेनालाई जिम्मा दिने त्यो एकदमै सेनालाई त्यसरी त्यो प्रयोग गर्नु चाहिँ त्यो ठिक होइन।
जहाँ झमेला पर्छ त्यहाँ लगेर सेनालाई हालिदिन्छ, सेना व्यापारी भइसक्यो।
मलाई यो विकासमा नियमित जस्तै भइसक्यो त। अब तपाईँको चाहिँ सुदूरपश्चिमका त्यत्र 135-40 किलोमिटरका सडक बनाउनेदेखि यहाँ यताका फास्ट ट्र्याकसम्मकोमा सबैदेखि लिएर अब आखिर बनाउने त सेनाले पनि आफैले मात्र होइन, उही ठेकदारै लाउनु पर्यो होइन।
फास्ट्यागसम्म, हुम्लाको सडकदेखि लिएर फास्ट्यागसम्म सेनाको हातमा छ।
त्यो ठेकदारै लाउनलाई त इफिसियन्ट तरिका हाम्रो ठेकदारलाई डिल गर्ने जुन निर्माण यातायात मन्त्रालय छ अथवा
डाक्टर साहब, सेनाले पाउने बित्तिकै, सेनाले हेर्ने बित्तिकै समयमा सकिने पनि होइन रहेछ, होइन?
यसो सेनाले अलि अनुशासित भएको भएर डरले पनि काम गर्छन् भन्ने होला, तर त्यो पनि थप्नै पर्यो, किनभने यहाँको अरू सबै व्यवस्था चाहिँ एकातिर, अब त्यो सेनाले मात्रै अर्कोतिर गर्नु त सक्दैन नि त।
गर्छन् भन्ने हो, तर त्यो पनि म्याद थपेकै थपै छन् ती आयोजनाहरू।
तपाईँको हाम्रा रुल नियम प्रोसिड्योर चिफले गर, चिफ साहबले त्यहाँ सदनमै भन्नुभयो होइन, एउटा रुख काट्नलाई मलाई 9 महिना लाग्यो भनेर।
एउटा रुख काट्नको लागि।
अनि त्यस्ता खालका कानुन एकातिर छन्, त्यो कानुन फेरि हाम्रै ब्युरोक्रेसीले इम्प्लिमेन्ट गर्ने हुन्। अब त्यो भएको कारणले चाहे सेनालाई दिउँ चाहे अरूलाई दिउँ, हामीले समग्रमा हाम्रा रुलहरू नियम कानुनहरू चाहिँ विकास मैत्री सहजीकरणमुखी बनाएनौँ भने हाम्रा प्रशासनिक संयन्त्रका कर्मचारीहरू सहजीकरणमुखी सहयोगी खालका भएनन् भने त्यो कसैलाई दिएर पनि हुँदैन क्या। त्यो छैनन् अहिले। अब त्यो नभएको कुरो प्रधानमन्त्रीलाई नै थाहा छ, राष्ट्रपतिलाई नै थाहा छ, सबैलाई थाहा छ, सधैँभरि कम्प्लेन पनि भइराखेकै छन्, व्यक्तिगत रूपमा कठिनाइ पनि भोगेकै छन् होइन।
तर समस्याको समाधान चाहिँ हुँदैन।
समस्या एउटा हेर्नु न, एउटा उदाहरण एउटा दिउँ, दुःख पनि लाग्छ सुन्दाखेरि। एउटा लाइसेन्स दिनलाई लाइसेन्स दिनलाई चाहिँ 5 वर्षको अवधि हुने लाइसेन्स 4 वर्षसम्म प्रिन्ट गरेर दिन सकिँदैन भन्ने त्यहाँ केही स्वार्थ नभइकन त्यतिकै भएको छ। त्यो लाइसेन्स प्रिन्ट गरेर दिने त्यत्रो ठुलो कुरो हुन्छ।
सवारी साधन लाइसेन्समा त्यस्तो समस्या छ। राज्य के भन्छ भन्दाखेरि चाहिँ परिचय पत्र चाहिँ अनिवार्य गर्ने भनेर परिचय पत्र चाहिँ लागिरहेछ।
होइन, यो मैले त्यहाँ नीतिमा बस्दा कस्तो देखेँ भने यो मन्त्रालयहरू नि यति यो साइलो भन्छ कि आफू आफू आफ्नै तालले आफूलाई के लाग्छ त्यही गर्ने गरी गर्ने रहेछन्।
यो के हो, के हो मुलुकमा त पुग्दै तपाईँ के नीति छ? यी मन्त्रालयहरू छैन।
समन्वय सहकार्यता नहुने होइन। अब एउटा ठाउँमा पठाएको इन्फर्मेसन, नागरिकता, पासपोर्ट, यी जे जेका लाइसेन्सका हुन्, त्यो त केन्द्रले एकै खिचेर त्यही इन्फर्मेसन सबैतिर युज गरेर प्रयोग गरे हुँदैन।
पासपोर्ट
छुट्टै फोटो खिच्नुपर्छ, छुट्टै नागरिकताको कपी बुझाउनुपर्छ। बैङ्कले सबैले त्यो लिइरहेछन्, त्यही बैङ्कको इन्फर्मेसन लगेर चलाए नि हुन्छ। एकपटक एउटा नागरिकले एक ठाउँमा दिएको इन्फर्मेसन त राज्यले सबै ठाउँमा पुर्याउने त अहिलेको आइटीको जमानामा त त्यत्रो कठिनाइ त होइन, हुनुपर्ने होइन।
अनि
अब मलाई यो लाइसेन्सको देख्दा मैले पनि 4 वर्ष भयो बुझाएको, अहिलेसम्म आएको छैन। फोन गऱ्यो भने आएपछि खबर गर्छौँ भन्छ होइन। भन्नुहोस् त यो कस्तो हो?
यो मुलुक
अनि यो लाइसेन्स छाप्ने कुरो है, फेरि तपाईँको त्यत्रो धेरै हामीले रकेट बनाएर उडाउने पनि यहाँ कुरो भइरहेको छैन। एउटा सिम्पल लाइसेन्स प्रिन्ट गरेर दिने, सबै बायोमेट्रिक इन्फर्मेसन भएको लाइसेन्स दिने कुरामा कसले कसलाई देखाएको छ, मन्त्रीले कसलाई देखाएको छ, कहिले प्रदेशलाई देखाएको छ, कहिले कसलाई देखाएको छ, यो हो के होइन?
ठेक्कामा कमिसन, कमिसनको कुरा नमिलेर आजसम्म लाइसेन्स अलपत्र परेको छ।
अब भनेपछि हो यो एउटाले उसलाई देखाउँछ, उसले फेरि त्यहाँ को कसलाई दिनु पर्यो भने राति नै फेरि मेसिन पनि बन्द गर्छ, फेरि कसैले त्यो ब्रोकरहरूका मान्छेले पाउने भन्न खोजेको यस्तो खालको व्यथिति।
यो सबै नाटक हो। अहिले डाक्टर साहब यो के 2-4 महिना, लगभग 1-1.5 महिना भयो, सरकारका सबै वेबसाइटहरू डाउन भएका छन्। तपाईँ सुन्नुभयो होला, कम्पनी रजिस्ट्रार कार्यालयको हालतदेखि लिएर सबै डाउन भएका छन्। एउटा वेबसाइट बनाउन म्यानेज गर्न सक्दैन यो सरकार, अनि सुशासनको कुरा गर्छ, अनि समृद्धिको कुरा गर्छ।
होइन, यो सरकारको पनि कुरो भएन कि तपाईँको। अब यो कसैले पनि कर्म जसले बनाउनु पर्ने हो उसले दायित्व जिम्मेवारी नलिँदैछ त सरकार भनेको को र? प्रधानमन्त्री मात्रै सरकार हो र? सरकार भनेको त राज्य कोषबाट तलब भत्ता खाएर नागरिकलाई सुविधा दिनको लागि नियुक्त भएका सबै मान्छे, पिएनहरूदेखि लिएर मुख्य सचिवसम्म सबै सरकारकै अङ्ग हो नि त।
खाने
त्यहाँ चाहिँ अब एउटाले काम गर्दैन। अब हाम्रा कानुनहरू यस्तो बनाएको छ, यो निजामती सेवाको चाहिँ हाम्रा कर्मचारी भनेको राज्यले उनीहरूको संरक्षणको लागि क्रिएट गरेका संस्था जस्तो छ कि उनीहरूका बच्चा पढाउन, उनीहरूलाई उपचार गर्न, उनीहरूलाई पेन्सन दिन, उनीहरूका श्रीमतीहरूलाई पछि आफ्नो शेषपछिसम्म बचाउन, यो सबै गर्नको लागि खडा गरेको जस्तो छ। राम्रो संस्थाहरूले के गर्छ भन्दा अहिलेको मोडर्न म्यानेजमेन्टले गर्ने के हो भनेदेखि पर्फर्मेन्स बेस, जसले राम्रो गर्छ ऊ टिक्छ, कम्पिटिसनमा आउँछ। पर्फर्मेन्स बेस खालले कन्ट्र्याक्ट गर्छ, कन्ट्र्याक्ट अनुसार काम गर्न सकेन भने जान्छ, निस्किन्छ, जान्छ, सकियो होइन।
जसो त्यही बस गरेको हामीले ब्युरोक्रेसीका मालिकहरूले के भने भन्दाखेरि त एउटा थायी सरकार छ, त्यसलाई पनि तपाईँहरू ध्वस्त पार्ने प्रयास गर्दै हुनुहुन्छ, त्यो खालको जवाफ दिन्छन् ब्युरोक्रेसीका नायकहरूले।
त्यो यो त ध्वस्त नपारिकन त यो राज्य बन्दै बन्दैन होइन। हो त, उहाँहरूले त उहाँहरूको संसारै त्यही हो कि उहाँहरूले बुझेकै त्यही हो। उहाँहरूले जे गर्नुभएको छ तपाईँले ल्याएर यहाँ बहस गराउनुहुन्छ सुधारका, अनि उहाँहरूले भन्नुहुन्छ एउटा सानो यो गरौँ। अहिलेको ब्युरोक्रेसीलाई हामीले रिप्लेस नगरेसम्म कस्तो ब्युरोक्रेसी, सानो खालको तपाईँको 5,000 6,000को ब्युरोक्रेसी जसले राष्ट्रिय सुरक्षाको सवाल, अन्तर्राष्ट्रिय सम्बन्ध र फोरेन रिलेसनको सवाल, फिस्कल पोलिसीको सवाल, बोर्डरको सवाल र यति कुरा मात्रै हेर्ने गरी केन्द्रमा 5वटादेखि 7वटा मन्त्रालय र त्यसमा जम्मा 5-7 हजार कर्मचारी राखेर अरू सम्पूर्ण सेवाका जति कामहरू तल पठाउने र पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्चुअल सिस्टममा कन्ट्र्याक्ट जसले राम्रो गर्छ गर्छ, त्यो म्यानेजमेन्ट मोडल त संसारभरि चलेको छ नि। यो ब्युरोक्रेसी त कस्तो भने
तर नेपालमा चाहिँ चल्दैन रे। नेपालमा त्यो चलाउने प्रयास गर्यो भने नेपाल क्र्यास हुन्छ, त्यो भन्छन् ब्युरोक्रेसीका नायकहरूले।
अब त्यो चाहिँ उहाँहरूले बुझेकै त्यही हो, त्यसरी नै तर्सायो, त्यसरी नै उ गर्यो।
सचिव र सहसचिवहरू त्यो खालको जवाफ दिन्छन्।
मन्त्री जान साथै मन्त्रीलाई त्यस्तै ब्रिफिङ गर्यो। मलाई घटनै परेको छ, मैले भोगेको छु। एउटा मन्त्रीलाई यो कृषिको नीति बनाउनु पर्ने थियो, घनश्यामजी मन्त्री हुनुहुन्थ्यो, अब के के गर्छु भनेर बाहिर सार्वजनिक रूपमा भन्नुभयो। साँच्चै राम्रै छवि भएको मान्छे, एकदमै बौद्धिक चिन्तन भएको घनश्यामजी आएको बेलामा त केही गर्नुहुन्छ होला भनेर नीति अनुसन्धान प्रतिष्ठानबाट म गएँ।
राम्रै छवि भएको मान्छे हो।
उहाँले चाहिँ त्यो कृषिको नीति तय गर्नलाई लाग्नु थियो। अनि एकदम राम्रो कुराकानी भयो, बहस भयो, छलफल भयो, उहाँसँग 2.5 घन्टा हामीले छलफल गऱ्यौँ। अनि उहाँले के भन्नुभयो, ल यो तपाईँहरूले भनेअनुसार नै हामी गराउँछौँ, म मेरो सचिव कता योग ध्यान गर्न जानुभएको छ, सचिव आएपछि ध्यानबाट सचिव फर्केपछि म प्रतिष्ठानमै पठाउँछु, तपाईँहरू बसेर यसलाई अगाडि बढाउनुहोस्, त्यही अनुसारको जाने भनेर म चाहिँ होला भनेर बसेँ। 2 हप्ता भयो, 3 हप्ता भयो, रेस्पोन्स नआएपछि फोन गरेँ, फोन गर्दा केही पनि भएन।
तपाईँ विश्वस्त हुनुभयो, तर
आखिर के भएछ भन्दा यो कृषिका बिचौलियाहरूले उहाँलाई यसरी घेरेर यस्तो रङ इन्फर्मेसन दिएछन् कि यसरी हतार गरेर अहिले यसलाई सार्वजनिक बहसमा लग्यो भने त भद्रगोल हुन्छ भन्दैछन्। उहाँले केही पनि नगरिकन हात धोएर जानु पर्यो, एउटा नीति ल्याउन सक्नु भएन भन्न खोजेको
उनीहरू आफ्नै ट्र्याकमा छन्, कसरी चल्ने कसरी चलाउने।
होइन। उहाँको नियत खराब होइन नि, फेरि घनश्यामजीले त गर्नुहोस् म कोसिस गर्नुभयो, तर आफ्नै छ त्यो दायाँ बायाँ गर्नै दिँदैनन्, तर्साउँछन्, भोलि तिमी फेल हुन्छौ, तिमी खाल्डोमा पर्छौ, तिमीलाई उसले गर्छन्।
हो होइन कर्म ब्युरोक्रेसीको आफ्नै ट्र्याक छ, त्यो ट्र्याकमा एक इन्च पनि तलमाथि गर्न चाहँदैन। अनि हो
त्यो मैले आफैले भोगेको, म सार्वजनिक रूपमा भनिरहेको छु। यस्ता त मसँग पचासौँ घटना छन् होइन। भन्न खोजेको के भने के देखाउँछ यसले भन्दाखेरि यो अहिलेको ब्युरोक्रेसीबाट अहिले आएका परिणामभन्दा भिन्न खालका आउँदै आउँदैन, कुनै हालतमा आउँदैन क्या यो।
ब्युरोक्रेसीका मैले हिजो मात्रै एकजना सहसचिव कुमार दाहालसँग कुरा गरेका थिएँ।
हो, सुनेको थिएँ मैले हजुर।
उहाँले केही प्रयास गर्न खोज्नुभयो र केही अनुगमन, वाणिज्य विभागको डिजी हुनुहुन्थ्यो, केही अनुगमनको प्रयास गर्नुभयो, उहाँलाई 4 महिनामा हटाइदिए।
उहाँलाई हटाइदिए। ब्युरोक्रेसीभित्र राम्रा मान्छेहरू छन्, तर ती मान्छेहरू छायामा परेका छन्, असहाय छन्, केही गर्न सक्दैनन्, निराश छन्।
एमआरपी कानुनमा भएको, कानुनमा किटान भएको कानुन लागू गर्न खोज्दाखेरि एमआरपी उहाँलाई त्यहाँबाट हटाइयो।
हो, किनभने कसैले ट्याक्स तिर्दैनन्, मूल्य पनि राख्दैनन्, बिल पनि दिँदैनन्।
अनि
तपाईँले अहिले जानुहोस्, अधिकांश कतिवटा पसलमा मेरो झगडा परेको छ, त्यो दिनुहोस् न भन्दाखेरि तिमीले यति पर्सेन्ट बढी दिनुपर्छ, किन चाहियो, म उ गर्दिनँ भन्नेसम्म, म बोलाउँ त खबर गरौँ भनेर अनि बाध्य गराएर अनि मैले बिल लिएको छु, मैले भोगेको कुराहरू हो यो होइन।
हो अनि अनि
अब भन्न खोजेको के भने अब यसरी यसरी छाडा भएर गइरहेका छन्, तिनीहरूको फेरि यति दह्रो शक्ति छ नि, त्यो पकड कर्मचारीसँग, नेतासँग, सबैसँग छ। एकजना प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले बारम्बार भनिराख्नु भएको छैन, म भ्रष्टाचार गर्न दिन्न, म गर्दिनँ, रिभ्यू गर्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, आफै लेख्नुहुन्छ, फेसबुकमा लेखेको छ, उता गरेको छ।
भ्रष्टाचारको अनुहार हेर्दिन।
उहाँको त भ्रष्टाचार गर्ने नियत त देखिँदैन नि यो सबै हेर्दा, तर तल हालत यस्तो छ
तर प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको बिकबिकी भन्ने समाचार आउँछ।
भनेर समाचार नि आयो, हास्य व्यङ्ग्यै पनि
के हो, एउटा व्यङ्ग्य बनाएको छ, एउटा गाई यात्रै बन्यो मनोज गजुरेलबाट। भनेपछि यो के हो बसा, यो कहाँ पुग्दैछौँ हामी?
हो। त्यही यो सबैको जड भनेको के हो भने ब्युरोक्रेसी हो
अनि विश्व राजनीति एकातिर छ, हामी अर्कोतिर अल्मलिरहेछौँ।
छ। हामीले त्यो रेस्पोन्स गर्नै सक्दैनौँ, हाम्रा कानुनले दिँदैन। फेरि कर्मचारीहरूले यस्ता खालका कानुन बनाएको छ, त्यो पहिले कन्ट्रोलको मानसिकताबाट बनेका कानुनहरू, कानुनविदहरू यो कानुन बनाइराखेका पचासौँ कानुन बनाएका व्यक्तिहरूसँग मैले यो बारेमा एकदमै ठाडो बहस गरेको थिएँ कि छलफल। यो त यस्तै हो, राज्य त यसरी नै चल्नुपर्छ, म त अलिक कन्जर्भेटिभ खालको छु, यही हो हुने नै भन्ने नै भन्नुहुन्छ होइन। अहिलेका कानुनहरू, अहिलेको मेन्टालिटी के हो, नियन्त्रणमा आधारित छ। अहिले चाहिँ त्यो नियन्त्रणको जमाना भनेको 20औं शताब्दी थियो, अहिले 21औं शताब्दीमा त्यसले काहीँ पुर्याउँदैन। हामीलाई यो अहिलेको जटिलता परेको, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, पार्टीहरू डिस्क्रेडिट भइरहेछन्, उनीहरू विवादित भइरहेछन्, केही गर्न सकेन भन्ने आलोचना आम नागरिकबाट भएको छ। प्रधानमन्त्रीले, मन्त्रीले गएर गर्ने हो र त्यहाँ दिने काम गर्ने त ब्युरोक्रेसीले हो नि।
नेताको भिजन कहाँनिर चुकिरहेछ, कहाँनिर यिनीहरू चुकिरहेछन्?
नेताको भिजन के भन्दा एउटा फन्डामेन्टल गल्ती उहाँहरूले कहाँ गर्नुभएको छ भने यो कर्मचारीलाई आफ्नो पार्टीको सङ्गठनको सदस्य बनाउने, आफ्नो आफ्नो सङ्गठन बनाइदिने। उसको काम भनेको त राज्यको कर खाएको छ, हाम्रो नागरिकको कर हो, राज्यको कर खाएको मान्छेले तोकेको उसलाई दिएको जिम्मा पुरा गर्छ, गरेन भने कारवाही गर्ने त्यो गर्न सक्ने अवस्था छैन। पार्टी पछिका सङ्गठन बनाउनु भएको छ उहाँहरूले, कर्मचारीका गइहाल्छन्। अस्ति त्यो निजामती सेवाको बेलामा प्रधानमन्त्रीलाई थर्काएनन् पार्टीका त्यो सङ्गठनहरूले, हामी यो देशै हल्ट गरिदिन्छौँ भनेर। देश हल्ट गर्नका लागि हामीले दिएको हो, त्यो सेवा ठप्प पार्नका लागि हामीले नागरिकले कर तिरेको हो त, त्यो त होइन नि त, होइन।
सेवा, देशको सेवा ठप्प पारिदिन्छौँ, हेर हेर तिमीहरू हेर भने। अर्को अहिले भू सम्बन्धी विधेयकमा धेरै चासो छ।
यो भूमिमा नि एउटा अर्को त्यत्तिकै महत्त्वपूर्ण कुरा छ होइन। यो चाहिँ कस्तो भयो भने भूमि भनेको यहाँ कसैले बनाएको त होइन नि, यो प्रकृतिबाट आएको प्राकृतिको स्रोत हो।
होइन,
हाम्रो जति छ क्षेत्रफल त्यति नै छ, त्यो कहिल्यै बढ्दा पनि बढ्दैन। अब यहाँ हामी चाहिँ लगातार भूमि बाँड्ने भनेको छ, ठुलाले चाहिँ उद्योगका नाममा कब्जा गरेर राखेका छन्। जबसम्म हामीले भूमिलाई राष्ट्रियकरण गरेर भूमि राष्ट्रको, उपभोगको अधिकार नागरिकको, यो बनाउँदैनौँ एउटा। र उपभोगको अधिकारमा घरको निर्माण गर्नको लागि, बस्नको लागि सबै नागरिकलाई त्यो राज्यले उपभोगको अधिकार दिन्छ, त्यही जेनेरेसन मात्रै, अर्कोले फेरि राज्यसँग लिन्छ, त्यो ट्रान्सफर पनि नहुने, छोराछोरीमा सर्दा पनि नसर्ने, आफूले उपयोग गरिन्जेल गर्यो त्यसपछि राज्यकै हुन्छ, मेरो छोरालाई चाहियो भने छोराले फेरि राज्यसँग लिन्छ, त्यो हुने गरी गर्ने एउटा। त्यसो गर्न साथै तपाईँले रिङ रोडको चाहिँ मुआवजा त्यो 67 अरब कि कति तिर्नुपर्ने भएर बनेन भन्ने थाहा छ नि, त्यसरी त्यस्तो हुन्छ। राज्यका पूर्वाधार बनाउनु पर्यो, जग्गा छैन र अब त्यो अहिले यसरी बढेको छ, राज्यले तिर्न सक्दैन। अनि अर्को कुरो, मैले जति सम्पत्ति कमाएँ त्यो सम्पत्तिको चाहिँ 50, 55, 70 कति पर्सेन्ट हो राज्यले ट्याक्स लिइदिने, ट्रान्सफर सम्पत्ति छोराछोरीमा हस्तान्तरण भएर जाँदा राज्यले ट्याक्स लिइदिने। धेरै देशहरूमा छ, जापान लगायतका थुप्रै देशहरूमा 50, 45, 40% चाहिँ यो। त्यो हुनासाथै के हुन्छ भने करप्सन गरेर पैसा छोराछोरीको लागि थुपार दिने धेरै गर्ने गर्दैन, अनि 50औँ जग्गा घर बनाएर गरेर राख्ने गर्दैन, आफूलाई जति चाहिने हो नागरिकले त्यति गर्छ। नागरिकको सुरक्षाको लागि अर्को फेरि त्यसैसँग साथमा लानुपर्ने के छ भने यो विकास चाहिँ स्क्यान्डिनेभियन मोडल भन्ने छ के, यो नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्डमा एउटा विकासको मोडल छ, अहिले संसारभरि सबैभन्दा राम्रो विकासको मोडल भनिएको छ त्यसलाई। त्यो विकासको मोडलले के गर्छ भने तिमी जति सक्छौ कमाऊ, कमाएको फेयर तरिकाले एकदमै गेन्ज्याङ मेन्ज्याङ भ्रष्टाचार नगरिकन राम्रो तरिकाले कमाऊ, जति धेरै कमाउँछौ तिमीले ट्याक्स पनि तिर बढी, जसले कम कमाउँछौ उसले कम तिर्छ, तिम्रो क्षमता अनुसारको भनेर त्यो सुनिश्चितता गर्दिन साथै तपाईँको राज्य कोषमा ट्याक्स पनि उठ्छ। अनि त्यो सम्पत्ति ट्रान्सफर भएर नजाने भएपछि अथवा जाँदाखेरि धेरै ट्याक्स तिर्नुपर्ने भएपछि सम्पत्ति 3 पुस्ताको लागि सम्पत्ति थुपार्न पनि चाहँदैन मान्छेले, होइन। त्यसो हुन साथै उतापट्टि चाहिँ भूमिलाई अलिकति एउटा सर्टेन अवधिसम्म 10, 15, 20 वर्षलाई अलिकति त्यो अप्ठ्यारो जस्तो देखिन सक्छ, पछि त्यो नर्मल भएर जान्छ।
तर डाक्टर साहब, यहाँ भूमाफियाको जगजगी छ, राज्य संयन्त्रमा उनीहरूको पहुँच छ।
हो अहिले त्यही भएर त यो
अनि
त्यही भएर अहिले एउटा सरकारले सक्दैन कि यो गर्नु। मैले सैद्धान्तिक कुरा भनिरहेको छु, भोलि आजको 50 वर्षपछि शासकहरूले त्यो नगरी बाध्य उपाय छैन, कहिलेसम्म भूमि बाँडेर हामीले राख्ने।
अहिले डाक्टर साहब, अहिले मैले भू विधेयकको बारेमा, संशोधन विधेयकको बारेमा चर्चा उठाएँ। अहिले अर्को चर्चा यहाँ चाहिँ बिना प्रतिस्पर्धा गुप्तचरमा आफ्ना मान्छे नियुक्तिको लागि अर्को प्रयास भइरहेछ। जघन्य अपराध गर्ने अपराधीहरूलाई समेत माफी दिने र बहुविवाहको अब घरमा दुईवटा श्रीमती राख्न सक्ने खालको कानुन आउँदैछ। अनि त्यो कानुन संशोधन अथवा प्रेस लाई कुण्ठित गर्ने खालको चाहिँ सामाजिक सञ्जाल नियन्त्रण गर्ने खालको अर्को विधेयक आउँदैछ। भनेपछि साइबर सुरक्षा सम्बन्धी विधेयक आउँदैछ। त्योभन्दा डरलाग्दो माफियासँग सम्बन्धित अर्को विधेयक पनि अहिले यतिखेर चर्चाको विषय छ। भनेपछि कानुनमा ठुलो खालको प्रहार हुने प्रयास भइरहेछ। शक्ति केन्द्रले कानुन बनाउने विधेयकलाई केन्द्रमा राखेर उनीहरूले आफ्नो पहुँचमा राखिरहेछन्।
ओ यसमा नि यहाँ हामीले यसको यी सबै विधेयकको अर्थ राजनीति बुझ्नुपर्ने रहेछ कि यो विधेयक कहाँ उत्पन्न हुन्छन्, कसरी बन्छन्, कसले प्रभाव पार्छ। यसमा बहुसङ्ख्यकमा यो बिचौलियाहरूको प्रभावले यस्तो छ कि बिचौलिया नै तपाईँले देख्नु भएको छ नि, शिक्षामा लगानी गरेका थुप्रो बोर्डिङ स्कुल भएको अथवा विदेशमा यो पठाउने हो भएकाहरू शिक्षा मन्त्री भइदिन्छन् होइन, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई ध्यान नहुने गरी लेबर सप्लाई गर्ने खालका चाहिँ मजदुरहरूका कम्पनीहरू बाहिर पठाउने कम्पनीका मालिकहरू अथवा उनीहरूका छोरा नातिका कम्पनीहरू भएकाहरू हो चाहिँ फेरि त्यो श्रम मन्त्री भइदिएका छन् होइन।
अर्को शिक्षा विधेयक त्यो अर्को छ।
अब यो ठुला ठुला हाइड्रो पावरका प्रोजेक्ट भएकाहरू चाहिँ जलस्रोत मन्त्री भइदिएका छन्।
ऊर्जा मन्त्री भइरहेछन्।
अब त्यो त्यसै भएका छैनन्, ऊर्जा मन्त्री भइरहेका छन्। त्यसको पछाडि के छ भने एउटा हामीले अहिलेका अभ्यासहरू नै यो गलत अभ्यास छन्। एउटा यो ऐनको कुरो गर्दा मैले पार्लियामेन्टमा पनि सांसदजीहरूसँग सभामुखजीहरूसँग पनि बेला बेलामा कुरो उठाएको थिएँ। यो अहिलेको ऐन र नीति बन्ने प्रक्रियै गलत छ कि त्यो गलत भएको कारणले तपाईँले हेर्नुहोस् न, यो अर्थ विधेयक एउटा इक्जाम्पल छ।
अर्थ विधेयक
15 दिनसम्म सयौँजना सांसदहरूले मेहनत गरेर एकदमै महत्त्वपूर्ण महत्त्वपूर्णहरू सुझावहरू दिन्छन्, पास हुने बेला कमा फुल स्टप केही पनि पास चेन्ज नभइकन त्यही पास हुन्छ। के अर्थ त्यस्तो गर्नुको? बिरालो बाँध्या भन्दैन थियो श्राद्धमा चाहिँ पहिला पहिला बाउकोमा रीति पुर्याउन लागि गरे जस्तो
रीति पुर्याउनको लागि त्योभन्दा बाहेक अरू केही पनि हुँदैन विधेयक अथवा कानुन बनाउने क्रममा।
त्यस्तो हुन्छ त, त्यो हुन्छ, त्यो कहीँ त्यस्तो त खारेजी गर्दै हुँदैन।
त्यही भइरहेको छ मुलुकमा, कसले सक्ने?
अब गर्दैनन्, होइन, यो यहाँ यही भएर यो अर्थ राजनीति बुझ्नु पर्यो।
अनि
बाहिर जो देखिन्छ नि शक्तिशाली भनेर त्यो मात्र शक्तिशाली हुँदो रहेछ कि त्यसको पछाडिका अरू पनि शक्तिशाली छन्। ती शक्तिशाली
मनोज गजुरेलको गाई जात्रै हेर्नु पर्यो दुई चार पटक जनता नागरिकले दुई जिब्रा।
अब हेर्नु यहाँ नि कस्तो समस्या भने नि अहिले प्रमाणित छैन त। प्रधानमन्त्रीले बारम्बार एउटै कुरो दोहोऱ्याइराख्नु भएको छ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न,
तर बिगबिगी छ, बिचौलियाको बिगबिगी छ, तस्करको बिगबिगी छ।
बिगबिगी छ। त्यो के प्रधानमन्त्रीले चाहेर मात्रै सकिँदो रहेछ त? प्रधानमन्त्रीले चाहेर पनि सकिँदैन, किनभने भ्रष्टाचार गर्न नदिने ठाउँमा बसेकाहरू पनि जिम्मेवार हुनु परेन त्यसको लागि, होइन?
तपाईँले नीतिगत रूपमा अख्तियारलाई बलियो बनाउने खालको किन नीति बनाइदिनु भएन?
हामीले नीति बनाउने होइन नि, हामीले त अनुसन्धान गरेर सुझावसम्म दिने कुरो हो।
त्यो खालको सुझाव दिनु भएन, सुझाव दिनु भएन। यो गर्दाखेरि
अहिले तपाईँको अख्तियारको बिल त गरेर राज्य व्यवस्था समितिमा अड्केर बसिरहेको छ नि, होइन?
त्यहाँ नै स्वार्थ समूहहरू अख्तियारले आफ्नो दायरा बढाउ भनिरहेछ, निजी क्षेत्रले मानिरहेको छैन।
ए हो, त्यसले गर्दा यहाँ कसैले सिफारिस गर्दैमा त्यो लागू हुन्छ त? त्यो लागू नै हुँदैन, किनभने यो हुन्थ्यो तर हुँदैन, स्वार्थ समूहहरूलाई हुन्छ।
राम्रो हो त, लागु भइदिए त राम्रो हुन्थ्यो, तर त्यो लागु हुँदाखेरि स्वार्थ समूहलाई नराम्रो हुन्छ।
कि यसलाई यो सबै चिर्ने भनेको एउटै मात्रै उपाय, राजनीतिक सबै यो देशका राजनीतिक पार्टीहरू बसेर गहन चिन्तन मनन गरेर विचार गरेर भूमिलाई राज्यको स्वामित्वमा ल्याउने, उपभोगको अधिकार नागरिकहरूलाई दिने त्यही पुस्ताको लागि मात्रै, र कमाएको सम्पत्ति पुस्तान्तरण भएर चाहिँ छोरा नातिमा ट्रान्सफर भएर छोराछोरीमा जाँदाखेरि त्यसको ठुलो हिस्सा 50%, 60%, 70 कति होला त्यो राज्यलाई ट्याक्स तिरेर मात्रै जान पाउने। यति गरिदियो भने यो अहिले भनेका बिचौलिया पनि सातसुत जान्छन्, यो भ्रष्टाचार गर्न दिन्न र भन्ने पनि सबै टुङ्गो लाग्छ, सबै थोकले ठाउँमा आउन सक्छ।
यति गर्न चाहिँ यति गर्न शासकले किन चाहिरहेको छैन?
तर यति गर्न त त्यो सक्दैन नि, एउटा पार्टीले एउटा प्रधानमन्त्रीले सक्दै सक्दैन यो गर्न, सबै पार्टीहरू मिल्नु पर्यो। अब यो सैद्धान्तिक रूपमा निजी सम्पत्ति भनेर संविधानमा राखेको छ, संविधानै परिवर्तन गर्नुपर्छ। संविधान परिवर्तन गर्न साथै फेरि तपाईँका 10 थरीका चलखेल हुन्छन्, पार्टीहरूको ओरिएन्टेसनै फरक छ। निजी सम्पत्तिमा भनेर फेरि एउटा फोबिया भन्छ नि, यो डर त्रास, यो भूमि चाहिँ राज्यको हुने भने कम्युनिस्ट विचारको कारणले हो भन्ने खालको एउटा चिन्तन छ, तर यथार्थमा त्यो होइन।
मानसिकता छ एक थरी मान्छेको।
मार्केट, अब मार्केट इकोनोमीले पनि त थाम्न नसक्ने अवस्था त आयो नि त अहिले जे भइरहेछ संसारमा। त्यसले गर्दाखेरि भूमिलाई खुला गरेर निजी सम्पत्ति बनाउने यो एकदमै गलत छ। अब अहिलेका नेताहरूले, अहिलेका राजनीतिक पार्टीहरूले, अहिलेका विद्वानहरूले त्यो महसुस गर्नुहुन्न मलाई थाहा छ, तर आफ्नै छ।
उहाँहरू आफै व्यापार गर्नुहुन्छ, आफ्नै व्यापार छ उहाँहरूको।
तर 20 वर्ष 50 वर्षपछि यो रियलाइज, तपाईँले अहिलेको जसरी जनसङ्ख्या हामी कति थियौँ पहिला 2021 सालमा महेन्द्रले भूमि सुधार ल्याउँदा हाम्रो जनसङ्ख्या कति थियो, त्यो बेलादेखि भूमि बाँडेका बाँडेकै छौँ हामी। भूमि भने त्यही सीमित छ होइन।
कहिले आयोग बनायो, कहिले समिति बनायो, कहिले सुकुम्बासी आयोग बनायो, बनिसक्यो, तर कहिले पनि समस्याको समाधान हुँदैन।
अब कहिले के बनायो, 12वटा बढी आयोग भइसके। अब अहिले के भन्न थालिएको छ, वनका खाली जग्गा चाहिँ जहाँ जहाँ छन् त्यो ल्याएर बाँड्नुपर्छ।
ओ
यो बाँड्ने कहिलेसम्म? त्यस कारणले यो एकदमै गलत
भनेपछि भूमि बाँडेर समस्याको हल हुँदैन, जनताले बुझ्नुहुन्छ।
हुँदैन। र त्यो मात्रै होइन, तपाईँको यो भूमिको अहिलेको स्वामित्व र कमाएको सम्पत्ति चाहिँ पुस्तान्तरण हुने जुन प्रावधान हामीले राख्छौँ, त्यति बेलासम्म न यो देशबाट भ्रष्टाचार जान्छ, न यो देशबाट बिचौलियाको नियन्त्रण जान्छ, न यो देशमा सुशासन कायम हुन्छ, हुनै सक्दैन। एउटा एकदमै बोल्ड खालको डिसिजन नगरिकन अब हुँदैन।
नगरेसम्म यो मुलुक बन्दैन। अब डाक्टर साहब मान्छेले के भनिरहेको छ भने यसरी मुलुक बनाउनको लागि चाहिँ अब के व्यवस्था फ्याल्नुपर्छ, कि नागरिकको अवस्था बदल्नको लागि चाहिँ ओली देउवा प्रचण्ड फ्याल्नुपर्छ भनिरहेछन्।
यो यसलाई त यहाँ सुन्नुहोस् है, फाल्ने कुराले हुन्थ्यो भने व्यवस्था तपाईँ त कलिले हुनुहुन्छ, म 62 वर्षको भएँ होइन, मैले त 3टा व्यवस्था फालेको त देखेँ त। पञ्चायती व्यवस्था मैले चाहिँ अखिलमा लागेँ भनेर मेरो छात्रवृत्ति काटिदिएको पञ्चायतले होइन, सजाय गरेको मलाई विद्यार्थी हुँदा म छात्रवृत्ति खान्थेँ, अखिलको भएँ भनेर छात्रवृत्ति काटिदिएको त्यो व्यवस्था पनि फाल्यौँ हामीले, राम्रो हुन्छ कि भनेर।
बहुदल, पञ्चायत, बहुदलीय प्रतिस्पर्धा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
बहुदल आयो त्यसलाई पनि फाल्यौँ, गणतन्त्र राजतन्त्रै फाल्यौँ। त्यसले गर्दाखेरि त्यस कारणले यो फाल्ने मात्रै कुरो होइन। कुरो के हो भने राजनीतिक तहमा बसेका निर्णयकर्ताहरूले चाहिँ अब समीक्षा गरेर बुझ्नुपर्ने भयो कि यो पाराले हुँदो रहेछ है भनेर। अब यही जे भएको छ त्यसैमा रमाए त सकिहाल्यो, तर त्यसलाई हामीले त्यसरी हेरे होइन। मैले हेरेको चाहिँ के हो भने त्यो अवधिभित्र त्यति नै साधन स्रोतबाट कति गर्न सकिन्थ्यो कति गरियो।
हामीले हामीसँग भएको साधन स्रोत र हामीले जुन अवधिमा जे जे गरेका छौँ त्यो गर्दा अहिले यति गरिएको छ र त्यतिले नै यति गर्न सकिन्थ्यो भने त्यहाँ नपुगेपछि त यहाँ मात्रै पुगेकोलाई उपलब्धि भनेर भएन, त्यो इन्क्रिमेन्टल भन्छ त्यसलाई, त्यो त भइ नै राख्छ।
भएन।
त्यस कारणले अब राजनीतिक पार्टीहरूले के भने यो अहिलेको शैलीबाट, शासकीय शैलीबाट भएन, अरू यो पोलिटिकल सकियो।
कि
तपाईँको यो पोलिटिक्समा
शासकीय स्वरूप नै परिवर्तन गरिदिने
मुख्य गरी अर्थतन्त्रको मोडेलमा रिथिङ्क गर्नुपर्ने भयो कि यो खुला अर्थतन्त्र ठिक छ, खुला अर्थतन्त्रको लागि अहिले पनि राज्यको स्वामित्वमा भूमि भएका त नेदरल्यान्डमा दुई खालको एरेन्जमेन्ट छ। एउटा यो बस्नको लागि निजी क्षेत्रले आवासहरू बनाउने ओर्ने बसाल्ने, अर्को
एउटा व्यापारको लागि।
चाहिँ तपाईँको यो राज्यले पूर्वाधार विकास गर्नको लागि राज्यलाई चाहिन्छ नि त। मलाई चाहिँ अहिले हामीले अस्ति 72 सालको भूकम्पमा देखेनौँ, हामीलाई खुला ठाउँको कति आवश्यक रहेछ। आर्मीको टुँडीखेल एउटा यत्रो थियो, खुमलटारमा यत्रो ठाउँ थियो, किर्तिपुरमा यति थियो र त्यहाँ गएर मान्छे बस्यो। त्यस्ता ठाउँहरू हामीलाई सयौँ चाहिन सक्छ, अहिले राज्यले लिनै सक्दैन।
राज्यले के गर्नुपर्छ यो अहिलेको निराशालाई उन्मुक्ति दिनको लागि?
होइन, यसमा त अब मलाई लागेको त के हो भने यो अरू तरिकाले सानातिना पार्टीका एलायन्स चेन्ज गरेर एउटाले बहुमतको सरकार ल्याएर मात्रै यो समस्याको समाधान हुने मलाई लाग्दैन। मलाई लागेको चाहिँ के हो भने सबै देशका राजनीतिक शक्तिहरू बसेर अहिलेसम्मको हाम्रा विकासका मोडेलहरूमा हामी कहाँ फेल भयौँ, किन यस्तो भयो भन्ने बारेमा समीक्षा गर्ने, समीक्षाको आधारमा सही तरिकाले भूमिको स्वामित्वलाई राज्यमा फर्काउने, राज्यको माताहतमा स्वामित्व हुन्छ, उपभोगको अधिकार नागरिकहरूलाई दिने, त्यो बिचमा केही अवधिलाई अलिकति अप्ठ्यारो पर्न सक्छ, त्यो अप्ठ्यारो समाधान गर्ने 50औँ विकल्प छन्, छलफल गरेर त्यसलाई नियाल्ने वातावरण।
यति गर्यो
त्यतिले मात्रै होइन, अर्को लगानी मैत्री वातावरणदेखि अरू उद्योग व्यवसायहरू गर्ने वातावरणहरू सहज बनाउने, अहिलेको ब्युरोक्रेसीलाई खारेजी गरेर नयाँ खालको ब्युरोक्रेसी ल्याउने र सम्पत्ति पुस्तान्तरण हुँदाखेरि राज्यले अलिक गहकिलो ट्याक्स लाउने, यति 5-6 वटा कुराहरूलाई एकैचोटि लाने गरी राष्ट्रिय सहमति बनाएर अगाडि बढ्ने हो भने यो देशमा हुन्छ, नत्र भने यस्तै हो।
भने मुलुक बन्छ, नत्र बन्दैन। ठ्याक्कै समय
त म हेर्नुहोस्, म बच्चा हुँदाखेरि नि यस्तै देखेको, अहिले म 60-62 वर्षको भएँ यस्तै देखाएको छु।
अब यस्तै छ।
अब तपाईँको पुस्ताले नि त्यही हो देख्ने, किनभने यहाँ खासै त
नत्र यी नेताले बनिसक्यो भने पनि मुलुक बनेको छैन।
होइन केही सानातिना इन्क्रिमेन्टल विकासहरू भएका छन्। अब हामीले चाहिँ पहिला यति किलोमिटर सडक थियो, अहिले यति बनायौँ, यति भयो भनेर अब कतिपय विकास चाहिँ के त्यसले होइन, त्योभन्दा धेरै त्यही अवधिमा गर्न सकिन्थ्यो नि।
यतिवटा बिजुली बत्ती यही ठाउँमा पुऱ्यायौँ, यति ठाउँमा त्यो मात्रै पर्याप्त होइन चाहिन्छ। ठ्याक्कै समय सकिरहेको छ। यो समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाहालजी।
आज विशेष गरी अहिले उठेका र आम मानिसको चिन्ताको विषय जुन जुन छ, मुलुक किन बन्न सकेन र मुलुकप्रति आन्तरिक र बाह्य भूराजनीति जुन खालको अवस्था छ र त्यसमा अहिलेका शासकहरू र नेपालका थायी ब्युरोक्रेसीहरूले के गर्नुपर्छ अथवा निजामती कर्मचारीले के गर्नुपर्छ र कस्तो अवस्थामा छन्, यिनै विषयवस्तुमा गम्भीरताका साथ छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो द्वन्द्वविद नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेती। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।